दर्शक महानुभावहरुमा नमस्कार। समतामुलक समाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, आज हामी फेरि त्यस्तै प्रसंगका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। दर्शक महानुभावहरु, मंसिर 22 गते अर्थात भोलि चर्चित नायिका श्वेता खड्काले विवाह गर्दैछिन्। यसअघि नायक श्रीकृष्ण श्रेष्ठसँग वैवाहिक बन्धनमा बाँधिएकी श्वेता खड्का विवाह भएको केही सातामा नै श्रीमान श्रीकृष्ण श्रेष्ठको निधन भएपश्चात एक्लै भएकी थिइन्। करिब 6.5 वर्षपछि श्वेताले भोलि धनगढीका विजयन्द्र सिंह रावतसँग विवाह गर्दैछिन्। भोलि उनको विवाह हुनुअघि आज उनले फेसबुकमा अत्यन्त भावुक स्ट्याटस पोस्ट गरेकी छन्। सो स्ट्याटस यस बमोजिम रहेको छ। म जीवनको नवीन यात्रामा भनेर उनले स्ट्याटस लेख्न सुरु गरेकी छन्। जीवनका विभिन्न आरोह अवरोह, उकाली ओह्राली, सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेकी छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर, व्यथा, दुःख अनि कष्टहरूसँग सामना गरेकी छु, त्यसभित्रको कहाली लाग्दो अनुभवहरूलाई शब्दमा बयान गर्न पनि असमर्थ छु। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने झैँ समयको दुष्चक्रले ममाथि प्रहार गरेको अनेकन प्रहार र त्यसबाट मैले भोगेका पीडाहरू केवल मलाई मात्र थाहा छ। म देख्थे मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो, जसमा तीखा काँडा, ठुल्ठुला पत्थर अनि आगोका ज्वालाहरू छरपष्ट भएर छरिएका छन्। मैले मेरो जीवनको बाटोमाथि छरपष्ट ती काँडाहरू पन्छाउनु पर्नेछ, पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोका ज्वालाहरूलाई नाग्नु पर्नेछ। के म यसो गर्न सकुला र? आफैसँग प्रश्न गर्थे। आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थे कि हुती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अघि बढ्नुपर्छ। अत मैले मृत्युलाई रोजिन, जीवनलाई नै रोजे अनि जिन्दगीका हरेक समस्याहरूसँग जुझ्दै क्रमशः अगाडि बढ्दै गए। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेकी थिएँ म। मेरो यो एकल यात्राका बखतमा धेरै पटक लडेकी छु। अब उठ्नै सक्दिन कि भन्ने कमजोर भावले थिचेको त्यो बेलामा आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आशा हुँदो रहेछ। महिनै पछि करिब हप्ता दिनको लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले एक गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सहयोगको चाह हुँदो रहेछ। मनभित्र गाँठो परेर बसेका अव्यक्त बहहरूलाई बोकेर हिँड्नु भनेको 1000 टनको पत्थरलाई टाउकोमाथि बोकेर हिँड्नुभन्दा पनि कठिन रहेछ। तर मैले मेरा बहहरूलाई व्यक्त गर्ने कोसँग? मैले साथी सङ्गीतहरूको भिडमा आँखा डुलाएर हेरे, तर मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिन। आफन्तहरूको घेरामा खोजे, तर माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडा पोखेर माइतीलाई थप तनाव दिनुहुन्न भन्ने मनन गरे। अत मेरो हरेक दुःखमा म एक्लै रोएँ, पीडाहरूमा आफै सम्हालिएँ अनि अनेकन समस्याहरूसँग एक्लै जुधिरहेँ। मेरो एकल जीवनलाई निहालिरहेका मेरा धेरै हितैषीहरूले एउटा जीवनसाथी खोज्नका लागि नसुझाएका पनि होइनन्, तर एकपटक पुछिएको सिउँदोमाथि पुनः सिन्दुर भर्ने आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र? फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र? अनि विगतमा मैले गुमाएको मेरो चोखो मायालाई पुनः फर्काएर मेरो जीवनमा खुसीको रङ भरिदिने कुनै दयालु मन पाइएला र? लौ भनेको जस्तो निस्वार्थी, स्वच्छ र निष्कपटी व्यक्ति पनि पाइयो रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार्ला र? म मेरा हितैषीहरूलाई प्रश्न गर्थे। आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएको छु। विगतको पीडालाई भुलाउने एउटा बहाना पाएकी छु। मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख र दुःख बाँड्न तयार एउटा साथी पाएकी छु। म जीवनको दुःखद अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेको छु। त्यसो भन्दैमा मैले मेरो अतीतलाई चटक्कै भुल्छु भनेको पनि पक्कै होइन। अतीतका मिठा पलहरूलाई मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिनु म एक्लैको लागि सहज र सम्भव छँदै थिएन। तर मेरा परिवारका सदस्यहरूको निरन्तर प्रयास अनि साथी सङ्गतिहरू, अग्रज र दिग्गज व्यक्तित्वहरू लगायत मेरा शुभचिन्तकहरूले प्रदान गर्नुभएको हौसला, साहस र प्रोत्साहनले आज म यो निर्णय लिनमा सफल भएकी छु। यति हुँदाहुँदै पनि मनमा एउटा प्रश्न भने अवश्य छ, के यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार्ला त? मलाई थाहा छ, श्वेताको आँखामा आँसु मात्रै देखिनुपर्छ भन्ने सोच बोकेका दुई चारजना व्यक्तिहरूलाई मेरो यो निर्णयले पोल्नेछ। श्रीमती स्वर्गीय भएको एक महिना नबित्दै नयाँ दुलही भित्र्याउन हतारिने, तर घरकी विधुवी बहिनीले पुरै जीवन एक्लै काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिलाई मेरो यो निर्णयले चसक्क घोच्नेछ। तर म प्रति सहानुभूति राख्ने, मलाई सदैव खुसी देख्न चाहने अनि सधैँ मेरो सफलताको कामना गर्ने लाखौं शुभचिन्तकहरूको आशीर्वाद, सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने दुई चार जनाले स्वत हार खानेछन्। अत कोरोनाको सन्तासका बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू, गन्यमान्य व्यक्तित्वहरू, सञ्चारकर्मीज्यूहरू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ हुनेछु। महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई साक्षी राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएकी छु। उही तपाईँकी छोरी चेली श्वेता खड्का। दर्शक महानुभावहरू, श्वेता खड्काले भोलि मंसिर 22 गते हुने विवाह पूर्व आज यो दुखद र भावुक स्ट्याटस लेखेकी छन्। यसमा उनले धेरै कुराहरू समेटेका छन्। विशेष गरी हाम्रो समाज पुरुष प्रधान रहेको र विधवा भइसकेकी नारीले फेरि अर्कोचोटि विवाह गर्दा समाजले नस्वीकार्ने विभिन्न घटनाहरूलाई पनि यहाँ भावुक तरिकाले समेटिएको छ। साथसाथै श्रीमानको मृत्यु भए पश्चात एउटा कुनै नारीले अर्को त्यस्तै माया गर्ने श्रीमान भेटाउँछ कि भेटाउन्न भन्ने एउटा भावनात्मक प्रसङ्ग पनि यहाँ जोडिएको छ। दर्शक महानुभावहरू, यो भावनात्मक पत्र अहिलेको लागि यति नै। समतामुलक समाज युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा अल थिच्न नभुल्नुहोला। धन्यवाद।